कुनै कुनै आयोजनाहरू जति समय छिटो सक्छौँ त्यति राष्ट्रले धेरै ठुलो प्रतिफल पाउन सक्छ। एक त कुनै पनि आयोजना ढिलो हुनुको मतलब लागत बढिहाल्छ, अनि त्यसको लाभ हामीले जे लिने हो ढिलो गरेर लिन्छौँ। जस्तो उदाहरणको लागि मेलम्ची आयोजना यो कहिले सकिनु पर्थ्यो, यो सक्दाखेरि आजसम्म हामीले पानीको कारणले कति स्वास्थ्यलाभ गर्ने अवस्थाबाट पनि हामी दूषित प्रदूषित पानी खानु पिउनु पर्ने यी विभिन्न कुराहरू भयो होला। लागत बढेर कहाँको कहाँ पुग्यो होला, महँगी बढ्दै जान्छ, त्यो लागत बढ्दै जान्छ। त्यसकारण आयोजना समयमा सक्नुपर्छ। कुनै विद्युत आयोजना हुन्छ, एउटा विद्युत आयोजना सक्दाखेरि अब तामाकोसीकै कुरा गरौँ, कुनै अर्को गरौँ, एउटा आयोजना समयमा सक्यौँ भने त्योबाट उत्पादित बिजुलीले त क्यासै कति आउँछ। खानेपानी त अप्रत्यक्ष कुरा होला, प्रत्यक्ष आउने कुराले राष्ट्रलाई कति लाभ हुन्थ्यो होला। तर ढिलो हुँदाखेरि लागत बढ्दै गएको छ र राष्ट्रले पाउने त्यो चिज गुमाउँदै गएको छ। यस्ता अरू धेरै आयोजनामा त्यो हुन्छ। यसकारण समयमा सक्नुपर्छ। कि हामीले अनुमान गर्दा योजनाको चाहिँ नि सुरु र अन्त्य कहिलेसम्म भन्दाखेरि व्यवहारिक गरेनौँ कि, यदि व्यवहारिक गरेनौँ भने व्यवहारिक गर्नु पर्यो। र पहिलो कुरा त राष्ट्रिय गौरवको आयोजना भनेर भनिरहँदा राष्ट्रिय गौरवको आयोजनाको निश्चित परिभाषा र निश्चित अर्थ र महत्त्व हुनु पर्यो। अब प्रधानमन्त्रीलाई कहिले मन लाग्यो यो राष्ट्रिय आयोजनामा राखौँ, अर्थमन्त्रीलाई मन लाग्यो यो राखौँ, कुनै मन्त्रीलाई लाग्यो राखौँ, कुनै नेता अलिकति सरकारमा पहुँच्ने नेतालाई लाग्यो राखौँ भनेर राख्ने चिजहरू यी आयोजनाहरू होइनन् भन्ने मलाई लाग्छ। त्यसकारण त्यसको निश्चित परिभाषाका साथ राष्ट्रिय गौरव भन्नको लायक खालका आयोजनालाई मात्रै राखौँ। यदि त्यो छैन भने त्यसलाई त्यहाँबाट हटाउनु पर्ने हुन्छ। त्यो त आम रूपमा सरकारले ध्यान दिनुपर्ने हो। त्यसकारण घोषणा गरिसकेका यी आयोजनाहरू, सिँचाइ आयोजना, सिक्टा सिँचाइ आयोजना भन्नुहोस्, सुनकोशी मरिन डाइभर्सनकै यहाँको कुरा, अरू धेरै आयोजनाहरू यस्ता छन् कि त्योबाट सिँचाइ समयमा सकिएको भए यो आयोजना, त्यहाँबाट कृषिको उत्पादन कति हुन्थ्यो होला। तर ती बढ्दै जाँदा न कृषि उत्पादन बढाउन पायौँ न लागत घट्नेछ, बढेको बढै छ, काम सम्पन्न भएको छैन। यसकारण समितिले त्यस्तो बारेमा निगरानी राख्ने के हो त समस्या, हैन? त्यहाँनिरको समस्या के हो, त्यो समाधान गर्नको लागि कुन पक्षलाई घचघच्याउनु पर्ने हो, सहजीकरण गर्नुपर्ने हो, त्यो कुराको चाहिँ जानकारी लिएर समितिले त्यहाँ निर्देशन दिने, सहजीकरण गर्ने कुरा हो।